यो चाहिँ एकदम जङ्गलमै हिँड्ने, जङ्गलमै बस्ने, जङ्गलमै खाने। अनि यहाँ चाहिँ बाघले पनि लाँदैन क्या हो।
पाउँदैन यता बाघ।
भाइ, यसको अब दाम कति गरौँ त?
भनौँ न तपाईँहरू, अब माथिको भन्दा सानै रहेछ।
यत्रो तल आइयो, सानो पनि छ, मासु पनि छैन भाइ।
सानो पनि छ, दुब्लो पनि छ, मासु छैन, तर क्वालिटी चाहिँ राम्रो छ। यतिको राम्रै हो।
यसो
2-3 घन्टा मात्रै छरेर लान्थ्यो।
यो हिँड्ने बङ्गुर तर मोटाउँदैन नि, मोटाउँदैन कि के के खोजी खान्छ भन्छौँ, तर खोरमा दिएको जस्तो मोटाउँदैन।
कहाँ फङ्लाङ फ्याङलाङ हिँड्छ, गिट्ठा भ्याकुर खान्छ होइन यसले, जे पाए त्यही उदिने दिने अनि यसरी बस्ने क्या। आम्मामा, जङ्गलमै के बाघले पनि खाँदैन रहेछ यार।
बाघ यता आउँदैन नि, यता अझै ठुलो छ।
भाइ यसलाई कति भन्नु त
भन्नु न तपाईँहरू।
एकताल? म त एकचोटि अब हुन त भाइ सुँगुर दुब्लो छ होइन, सुँगुर भनेको अब तपाईँलाई मैले चित्त नदुखाउनु, तपाईँको माल यहीँ छ होइन। अब मैले चाहिँ अब यत्रो तल पनि आइयो, भाइहरूको पनि अब केही अब बेचेर केही गरौँ भन्ने हुन्छ, त्यो हिसाबले म 18,000 भने।
18।
18,000 भनेको तपाईँको 5 चौको 20, 4 चौको 16, 45 किलोको दाम हालिदिएको।
45 किलोको 400 लिनु
अलिकति दुब्लो छ सुँगुर, माथिकोहरूकोसँग त मिल्दैन तुलना गर्नु नै
डुब्लो 45 दाइ हुन्छ नि, ठिकै छैन। अनि माथिको एउटा ठुला जति दुइटा छ नि,
बस्दै जाउँ न।
हो। ल भन्नाले चित्त बुझेन।
होइन, जाउँ न, बुझे नि नबुझे नि मस्तिरै जाने हो, घर माथि नै छ।
त्यो त बुझेन
अनि त्यहाँ अहिले माथितिर जाने बाजे हो,
ए
अनि यहाँ चाहिँ
बाजे बोजू हो कि, अनि अहिले माथितिर जानुभएको बाजे हो क्या, उनलाई एकचोटि सोधौँ न अब।
ए ल, अब उहाँको बाजेलाई सोधेर सरसल्लाह गर्नुहुने भयो। कति तल बस्नुभएको त, हुन त आफ्नो पुर्खौली यस्तो जग्गा जमिन है।
हजुर,
मलाई त असिना पसिना आयो।
यता अझै बेसी छ, यता झन् ठुलो गाउँ छ
राम राम,
7 नम्बर।
कति बेला निस्किनु त हौ।
तपाईँहरूलाई यस्तो लागेको, हामी त 2-3 मिनटमै।
रानी
अनि यस्तो दामी ठाउँ के, मलाई त पारीको रोड पो मन पऱ्यो क्या।
टनक्क छ है।
उकालै उकालो, हट गाह्रो छ। दाम त भाइले मलाई गर्नु भनेको छ कि अब मैले गर्ने हो होइन।
ल गर्नु त, ल कति भन्नु न।
अब यहाँ चाहिँ यो के अरे, यो धनकुटा जिल्ला होइन कि तेह्रथुम?
निगाले हो, धनकुटा जिल्ला हो।
गाडी बन्ने
धनकुटा जिल्लाको निगाले भन्ने ठाउँमा आइयो, धेरै तल है।
गए त होइन,
हाम्रो भाइ चाहिँ कहाँ
मौरिसियस
मौरिसियस भन्ने ठाउँमा चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँले चाहिँ यो सन्तोष अमूल्य राई युट्युब च्यानल हेरेर चाहिँ उहाँले यहाँ मलाई चाहिँ कन्ट्याक्ट गरेर पठाउनु भएको।
तपाईँलाई
अनि यहाँ उहाँको चाहिँ गाउँघरतिर आइपुग्यो हेर्नु।
गर्नुभएको छ भने चाहिँ भन्नु है दाइ। तपाईँलाई
अनि बङ्गुर उठाउने चाहिँ
अब यहाँ यो बङ्गुर्यो, खै मैले त हाँडी घोप्टेहरू निकाल्न गाह्रो होला जस्तो लाग्यो, बाटो त्यस्तो छ उ त्यो पर।
यो मुद्दा पनि मिल्ला जस्तो छ।
अब यो हाम्रो के अरे सुशान्त किराँतीले भने जस्तो हाँडी घोप्टेहरूको के हो के हो नि।
अनि यो प्योर तपाईँको जडीबुटी मात्र घिचेकोहरू हो।
अब यो
हाम्रो सेलाउँदैछौँ
ए घिचेकै हो चारो हेर्नु न।
हेर्नु न,
त्यस्तो चारो
ए
यस्तो चारो हुन्छ, डुँड
जङ्गलबाट
जडीबुटी घिचेको रहेछ, माल चाहिँ एवन
पनि
के गरेको
छ होइन।
है
जडीबुटी घिचेको रे हौ।
तर यो हाँडी घोप्टीहरूको दाम
जडीबुटी एकदम यो दबाई हुन्छ। ऊ यस्तो झारपात के यो भित्ताको यस्तो खाएको है। अनि यस्तो रमाइलो ठाउँ के, पहाड एकदम गजब।
उमा छ के ऊ
उता जाऊ, खान्छ हात खाइदिन्छ।
हेर्नु कस्तो पहाडै पहाड, यस्तो अनकान्त ठाउँमा आइयो। हजुर के भन्नुभएको, यता हेरेर भनिदिनु त।
युट्युबरहरू जस्तै हो क्या नाम पनि भनेको।
हल्का युट्युबरै हो म, त्यस्तो चाहिँ होइन।
आउनुहुन्छ होला खै, हामीलाई पनि भन्नु त, हामी पनि सब्सक्राइब गरिदिन्छौँ।
म चाहिँ यो चाहिँ किन भन्दाखेरि तपाईँहरू जस्तो मान्छेले यस्तो कुना काप्चामा पाल्नुहुन्छ नि, हामी व्यापारी त्यति छिटो छट्ट छिर्न नसक्ने ठाउँ हो यो। अनि यसले चाहिँ भनेको तपाईँहरूलाई सहज गराउँछ क्या, तपाईँ हामीलाई चाहिँ।
अस्ति कति लामो लामो सुँगुरहरू धरानीले लैहाल्यो।
त्यो भएर ल अब यसको चाहिँ दाम काम गरौँ बहिनी है।
अनि तपाईँले भन्नुभएको छ अरे त।
ल भन्नु बहिनीले कति हजार भन्नु त सुरुमा यो दुइटाको।
अनि
यो हाँडी घोप्टेहरूको दाम भन्नुहोस् ल।
ऊ त्यो पल्लोको छुट्टै दाम हुन्छ, यसको छुट्टै दाम हुन्छ। यो अलिक छोटै सानो, त्यो अलिकति बढी नै छ मासु।
अलि छोटो
तपाईँहरू दिदी बहिनी हो दुईजना हो?
ल, सबैले त्यही भन्छ त, होइन नि?
फेस मिल्दो रहेछ नि।
त्यस्तो त्यस्तै देखिनुहुन्छ। लु भन्नु न।
लुती लुती भएर होला।
ए जेठानी देउरानी, ल
जेठान देउरानी, ल ठिक छ। जेठान देउरानीले त्यस्तै त्यस्तै खालको बङ्गुर पनि पाल्नु भएछ।
लु भन्नु त भन्नु ल।
धनीको सासु।
सासु आमा कस्तो यहाँबाट भिडियो चाहिँ दामी आउँदो रहेछ। ल मित्रहरू है, सन्तोष अम्बुले राई चाहिँ भनेको यस्तो बिकट बिकट ठाउँहरूमा चाहिँ यति दुःख गर्छ मित्रहरू है। यदि नयाँ मित्रहरू हुनुहुन्छ भने एक सब्सक्राइब झ्याप्प हालिदिनु होला,
तपाईँको भ्लगमा फेरि म भाइरल हुन्छु है फेरि।
लाइक कमेन्ट सेयर, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। यो सन्तोष अम्बुले राई जसको चाहिँ एन्ड्रोइड मोबाइल छ एक सब्सक्राइब चाहिँ हानिदिनु है भरे बेलुका। ल ल
पोजिसन
सन्तोष अम्बुले राई छ, अम्बुले राई छ भन्छ कि।
पनि
हाम्रो सुँगुर राख्दैन, हामी वाट्सएप पनि जोइन हुनु भइसकेछ क्या दाजु।
पोहोरै दिएको नम्बर रहेछ, अनि मैले नम्बर मागेको, दाइ पोहोर दिएको थियो त भन्यो, वाट्सएपमा हेरेको ठ्याक्कै उ गरेको बहिनी आइहाल्यो।
वाट्सएपमा जोइन भएर अनि मसँग त यसरी नयाँ नम्बर कहिले नि वाट्सएपमा जोइन भएको थिएन, को रहेछ भनेर त म्यासेज छोड्नु भएको रहेछ क्या। अनि मैले नि
हामी त्यस्तो छटाई फटाई गर्दैनौँ, जो जोडिए पनि हाम्रो वाट्सएप फेसबुकमा हामी सिधा सोझो व्यापारी मान्छे। ल भन्नु ल दाम
यो 60 केजीको दाम।
कसरी छ किलोको?
हाम्रो यता त 450 छ दाइ।
450। भाइलाई मैले भनेको थिएँ भाइ रेट छैन 350 छ भनेर, अब रेटै छैन। काठमाडौँमा हाम्रो 500 छ, भाडा सबै गरेर हाम्रो खाइ खर्ची। त्यसलाई त्यो कति किलो?
फेरि उडेछ त त्यस्तो अस्तिको
म त त्यहाँभन्दा घट्दिनँ
ल अब यो दाम काम हुँदैछ, अब हेरौँ है।
दाइ, त्यहाँभन्दा घट्दैन नि त।
हजुर त्यसको कति? यो 60 किलो त्यो कति किलोको भन्नु न, अनि मैले माग्ने म माग्छु क्या, तपाईँ आफ्नो मालको भन्नु अनि म यति दिन्छु भन्छु, अनि मिले हुन्छ।
टुप्पीमा
अनि त्यत्रो 20 किलो फरक त छैन हौ बहिनी।
उदेलाको टुप्पीतिर हौ
अब बहिनीले चाहिँ अब यो 60को माग्नुहुन्छ, यो 80को माग्नुहुन्छ होइन, यो अलिकति धेर भन्दै हुन्छ है वेट।
80 पुग्दैन नि, यताको कटिङले मात्रै हो,
पुग्दैन?
तपाईँको यहाँ अब यो कानखुर सबै हाल्नुहुन्छ, कलेजो मुटु हाम्रो कानखुरको 150 रुपियाँ पनि पर्दैन।
उताको हिसाबले पनि पुग्दैन।
हाल्नुहुन्छ उहाँ चाहिँ
उ यो कानको यो जडीमा स्वाट्ट काटेर यताको थुतुनो त त्यो मुला त कसले खान्छ र, गाउँमा त त्यो पनि बङ्ग्रा सङ्ग्रा निकालेर त्यो पनि हाल्छ एक एक पिस। त्यस्तो छ सिस्टम।
हाल्दैन, कहाँ हाल्छ यता।
कहाँ हाल्छ बङ्गरा? हाल्दैन।
ल सुरु भयो। कुन ठाउँबाट यो चाहिँ
यो पनि निकाले नै हो।
निकालै डाँडाको
अनि
धनकुटाको निकाले
कति दिनुपर्ने दिदी तपाईँको?
होइन ऊ दिदीको
ऊ त्यहाँ आउँदै
दिदी आउनु।
मेरो त तलै छ।
ओ दिदी,
मेरो त हिजो अस्ति नै काटेर खाएको,
बाबालाई बोलाउनु भयो होला।
दिदी हो,
बेनालाई बोलाउनु भएको ल त्यो।
के हो मुलाको अचार कि कागतीको हो त्यो?
के निकाल्नु हो?
मुला
होइन हेर्नलाई नि म त यस्तो माथिबाट त हेर्दिनँ त सुँगुर, यस्तो गइरहेको।
अनि माथिदेखि हेरेकोले त डुब्छ त।
आमा
कति एक वर्ष भयो?
भयो होला।
यो हाँडी घोप्टेर एक वर्ष पुगेको हो।
खै
हो नि त।
श्यामा एक वर्ष पुगिसकेको अरे यो। खोइ नानी, खोइ मोटर बारीमै छोडिदिउँ भयो दाइ नानी।
ल ठिक छ, लु दाम काम गरौँ न, दाम काम।
ओ हेरौँ है, हेर्नु त हाँडी गप्पेहरू।
यो हाँडी घोप्टेहरू
बहिनीको चाहिँ अघिको के भयो?
हजुर
अघि तपाईँको दाम के भयो?
दाम के भनिसकेको? गरेकै छैन अहिले।
फर्सी हो कि बङ्गुरो भनेर हिँडिदिनु भयो, म त चुप्प लागेँ नि।
ए होइन होइन, ऊ तलको बहिनीको दुईजना उस्तै देख्छु।
ए
बहिनी?
ओ दिदी, ए
सुँगुरहरू चाहिँ गाउँको
मान्छेमा पातला भए पनि
एकछिन
सुँगुर होइन,
सुँगुर त म त मोटै हेर्छु नि त।
पाउन, म यहाँ टुप्पियाको छोरी ए।
सुँगुर चाहिँ ठिक हो, तर
हाँडी घोप्टेहरू ठिकै छ यिनीहरू त।
ठिकै छ, राम्रै छ। अब हुन्छ, क्लिप काटिदिनु अहिले फेरि जोड्नु छिटो बोलाइदिनु।
यतिको चाहिँ हुनु पर्यो।
अब यो दाम काम गरिहाल्नुपर्छ कि यिनीहरूको दाम काम अलिकति अब दुब्लो दुब्लो खालको रहेछन्, तल बहिनीको धेर मोटो, यो अलिक दुब्लो।
यसमा हाल्नु नि।
अब के गर्नु त होइन, एउटैले पालेको होइन, जात यही हो। यसलाई लगेर अब
सुँगुरै अर्को रहेछ नि त यो।
पुच्छर काट्नुपर्छ नि त हो आमा।
पुछार कस्तो हुन्छ भनेर राखेको अरे छोराले।
अनि मोहीहरू छैन, गाई भैँसीको मोहीहरू?
काखमा बाल्छ, काखमा बाल्छ त्यो त बाल्नु।
हँ? ए तिर्खा लाग्यो, गर्मी ठाउँमा आइएछ। पछि यो पनि किन्न आउँछु म, यो मिलाएर दिनुहुन्छ भने।
अहिले खै त हौ? मेरो बाजेले
ल्याएको
धेरै पो ल्याइदिएछ त।
अर्काको तपाईँलाई धेरै
खाइसक्यो त मान्छे त्यत्रो।
दिन्छ जा।
अँ,
यता माथि
त यस्तो आम्मामा गर्मीमा त यहाँ त गर्मी हुन्छ होला हौ।
बाहिर निस्किनै
दामी ठाउँ बनाउनु भएको रहेछ। ल हेर्दै गर्नु है मित्रहरू, अब दाम काम हुन्छ यहाँ है। एकदम व्यस्त भयो यो हप्ता। हिजो एक गाडी पठाइयो, अब आज फेरि यो 5 गते 2 गाडी लोड हुँदैछ। त्यसको लागि चाहिँ यहाँ जोतो गरिँदैछ मित्रहरू।
दाजु हिँडेकै हो त?
त्यो बहिनीलाई चाहिँ 2000 बैना दिइराख्नु त, यो तल पुछारको बहिनीलाई।
यो त माथिको बहिनी हो, पुच्छर होइन।
पुच्छरको बहिनीले 2000।
त्यो तलको दुईवटा वालाको।
मिठो गुलियो रहेछ यो त।
खान्न, कहिले खानु हुँदैन।
यो स्ट्रबेरी हो।
अहिलेसम्म खानु भएको छैन अरे कि
अहो ल, स्ट्रबेरीको खेती पनि रहेछ। ल त्यो बिरुवा हो कि यहीँ फलाउने अब?
फलाउने हो।
यहीँ फलाउने।
अनि धेरै रोप्नु नि।
ऊ माथि रोपेको केटाकेटीले फल्नु थालिरहेको।
अनि स्ट्रबेरी सेतो सेतो फुल छ र यो फुल छ सेतो, पाक्दा रातो।
ल धन्यवाद। ल फुल्छ सेतो, पाक्दा रातो।
ल मित्रहरू स्ट्रबेरी रहेछ है।
के हो यो चाहिँ?
ल यहाँ चाहिँ अब स्ट्रबेरी, अब यो दुईवटा सुँगुरको चाहिँ दाम काम गर्नु भनेको आउनै भएन।
ए
हेर्दै गर्नु होला मित्रहरू, यस्तो ठाउँमा चाहिँ आइया छ है, रमणीय ठाउँ छ मित्रहरू, इन्जोय गर्नु होला।
हिजोले हावाको
अनि काकाले यत्रो सुँगुरलाई चाहिँ 35,000 भनिदिनु भयो। अब मैले के गर्ने त?
कति छ दिने विचार भयो?
ल अब काका अब के गर्ने होइन, तपाईँहरू फेरि काठमाडौँबाट आयो भनेपछि चाहिँ पानी खुवाउनु दिदी।
ल
अनि तपाईँहरू चाहिँ दिदी दिदी पानी खुवाउनु न ल, चिसो पानी।
शीतल भएर एकछिन सोचौँ, पानी खाउँ।
बच्चा लाउँदा
अनि कति 2006 सालको मान्छे भनेपछि 83 साल गइसक्यो।
83 होइन? ए
82 ए चैत भनेपछि 82 83 लाग्छ हो, 83 83।
अब 82 गयो, 83 लाग्छ। तपाईँको आशीर्वाद लिएर तपाईँको सुँगुर किन्दैछु म। अब तपाईँ दिने नदिने आफ्नो विचार।
त्यही त, त्यही हो, खुसीकै कुरो हो मेरो।
ल म 22,000 म बोलेँ, अब त्यसमा काका भतिज के गरौँ? लु लु भन्नु त,
मिल्दैन, धेरैमा फरक पर्यो, धेरैमा फरक पर्यो।
लु भन्नु न काका, नरिसाउनु। हामी व्यापारी, हाम्रो बोल्ने कर्तव्य, तपाईँहरू पाल्ने तपाईँहरूको बोल्ने कर्तव्य होइन।
त मैले 35 भने तपाईँहरूले 22 भन्न पाइहालिन्छ। त्यो भन्दाखेरि मेरो घट्ने पनि होइन, बढ्ने पनि होइन, होइन कुरो त्यसो नदिनु पनि पाइयो।
अन्त हो कुरा सही हो। अब पानी खाने हो।
नमिल्ने भयो
लु अब
है।
13,000मा
13,000 भयो, घटबड भएको जान्छ।
होइन, उहाँले 40 भन्नुभएको भए झन् धेरै घटबड हुन्थ्यो, 19,000 घटबड हुन्थ्यो, 18,000।
यहाँ त किन्नेले दाम गर्छ 27-28 त।
भेट काका होइन होला
पहिला यो यत्रैमा 30,000 दिनु सिधो सुब्बालाई हो, त्यही लान्छ त सब हाम्रो सब
होइन, पोल्नेले चाहिँ फेरि सबै पोल्छन् पनि कि, सेकेर बेच्नेले त होइन। झन्डा 50,000 नि उठाउँछ नि होटलमा 300 रुपियाँ प्लेट बेचेर, त्यो हुन्छ होइन।
किलोको कसरी दिनुभएको तपाईँहरूले?
अब हामी चाहिँ 500 छ हाम्रो साउलाई त्यस्तो छ।
500। अनि यहाँ चाहिँ,
यो रुखमाथि त मजाले हजुर।
अनि यहाँबाट चाहिँ कसरी लानुहुन्छ किलोको हिसाब गरेपछि
अनि अब अहिले त हाम्रो अब उताको रेटले गर्दा हामी 370 राम्रो माल 80सम्म हाल्छौँ।
370। आहा, कहाँ मिल्यो त नि, अब 450 त त्यो भएन।
अनि त्यही भएर त कुरो बिग्रेको क्या।
तपाईँहरूको 450 त काटेर बनाएर यति यति एक धार्नी 2 किलो दिने हो नि त।
53 दाम गराइ पो भयो त। नभए त हाम्रो 450 त 60 किलो पनि कति 6 दुन 12, 6 3 18, 6 चौको
हामी त जिउँदै लाउनुपर्छ त्यति।
त्यस्तो छ मित्रहरू,
केजीले ठ्याक्क
24,000, 24
हेर्दै गर्नु होला है। म
खानुलाई आइपुग्ने हो
25 26
पानी खाँदैछु।
450ले।
27।
अब
ल हेर्नुहोस् है मित्रहरू, कति रमाइलो छ। पहिलोचोटि आएको तर एकदम रमाइलो भइरहेको अवस्था छ। काका बार बार्नु भएको? ल ठिक छ।
बाबुलाई 500 रुपियाँ चिया दिन्छ होला क्या।
के हो सब पैसा मागेर पाइन्छ पैसा?
10 रुपियाँको लागि 100 रुपियाँ नै हो।
एडभान्स ल।
ल सर, अब यो चाहिँ भनेको निगाले, धनकुटा जिल्लाको सिधुवामुनि निगाले भन्ने ठाउँमा चाहिँ दाम काम भइरहेको अवस्था छ।
मान्छे हो नि त है।
अब हामी चाहिँ सर
टक्क बङ्गुरको निकाल, तपाईँहरूको त निकाल्नु, तपाईँको त पर्दैन, ऊ
एकदम दामी ठाउँ, हेर्दै गर्नु होला मित्रहरू है।
त झन् मै बाटोमा राखिदिने।
यहाँ चाहिँ हाम्रो बहिनीहरू चाहिँ हामीलाई छिमेकहरूको चाहिँ चुवाचीहरू देखाउनलाई ल्याइराख्नु भएको छ गाउँ।
म चाहिँ स्पेसल्ली होइन
आएपछि सब्सक्राइब हान्ने।
ल, गाउँमा चाहिँ यस्तो सिस्टम हुन्छ, एउटाको किनेपछि सबैको देखाउनुहुन्छ, यहाँ छ यहाँ छ भनेर के।
वाट्सएपमा जोइन हुनुहुन्छ भाइ?
वाट्सएपमा मसँग पनि जोइन हुनु होला, ट्याक्क फोन गर्नु होला बङ्गुर ठुल्ठुलो भएपछि। अब अरू बेला गर्नुभयो भने अप्ठ्यारो हुन्छ।
सर अब चाहिँ टक्क यहाँ कहाँ निकै टाढा हो,
यहाँ तलतिर हो।
ऊ यहाँ पनि छ त खोर। ऊ अब यहाँबाट चाहिँ सर सुँगुरको खोरतिर लाग्यो। एकदम गाह्रो छ मित्रहरू। अब हामीले चाहिँ राम्रो के अरे दाम राम्रै दिइरहेको अवस्था छ मित्रहरू है। अब बजारमा चाहिँ त्यति नचलेको अवस्था र पनि अब यहाँ चाहिँ सुँगुरहरू बिक्री भएन, आइदिनु भनेर चाहिँ आएको। अनि के हो गतिलो छ त हाँडी घोप्टे, पुछार फुर्लुक फुर्लुक पार्दैछ त। आम्मामामा। यहाँ चाहिँ भनेको एकदम यहाँ चाहिँ यहाँबाट साग सब्जी भनेको यहाँबाट भित्रिने। नलुक्नु, तपाईँलाई देखाउँदिनँ म, टेन्सन नलिनु, हामी त्यस्तो गर्दैनौँ त, ठ्याक्कै थाहा हुन्छ। यहाँ त फर्म पो रहेछ त। ए ल ल ए दर्शन छ है दाजु, दर्शन दर्शन।
दर्शन हजुर,
अब यो तपाईँको चाहिँ यो बङ्गुर फ्याक्ट्री रहेछ। अब यहाँ यो के कोसाहरू यो मान्छेले खान नपाएर कस्तो छ हो। यो चाहिँ बङ्गुरलाई चारो है। आमामामामा, हेमसार पनि रहेछ।
त्यही जोडी छ तल पाँचवटा।
त्यो चाहिँ मलाई मात्रै चल्छ।
उयो यिनीहरू
कुन हो बेच्ने?
उयो छ।
ए बिर हो
होइन नि,
यो हुँदैन, मलाई हुन्छ अर्को लड्नु, तर टाढा भयो एउटा मात्रै। हाम्रो यो चाहिँ कालो मात्रै जाने साउ हो क्या।
सुँगुर पनि खतरा रहेछ, म त फर्स्ट टाइम देखेको।
मान्छे त यहाँ कति हो कति हो। ल राम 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 बहिनी हेलो भनिदिनु हौ। दामी रमणीय ठाउँ है मित्रहरू। कहाँबाट झर्ने हो भाइ त्यो बाटो? आम्मामा, फर्म रहेछ यहाँ हेमसार इस्कुस खेती। ल देख्न सक्नुहुन्छ है मित्रहरू, इस्कुस खाने बेला भएछ। यस्तो छ मित्रहरू। आम्मामा, कति मेहनत गरेर मान्छे हिँड्ने बाटो दामी बनाउनु भएको रहेछ। यो आफ्नै पैसाले हो कि सरकारले सहयोग गरेर बनाएको कि चाहिँ यस्तो छ। सर म जाँदैछु है मित्रहरू, हेर्दै गर्नुहोला। यो चाहिँ धनकुटा जिल्लाको निगाले भन्ने ठाउँमा है मित्रहरू। अब चाहिँ गाउँ गाउँमा पनि यो यसरी बाटोहरू चाहिँ लगभग 400-500 मिटर बाटो चाहिँ यस्तो बनाइएको छ। अनि यो बङ्गुर कहाँबाट निस्किन्छ त? दाम मिल्यो भने कहाँबाट निस्किन्छ? बुच्चा कि भुनी हो? लोकल हो?
ल ब्रोइलर कति यसको दाम? ए एउटा त
दाम गर्ने बाजे माथि हुनुहुँदो रहेछ, अघि थाहा पाएन।
यो चाहिँ ठुलो रहेछ है।
यो चाहिँ ठुलो छ।
कहाँ छ बाजे?
बाजे ऊ अघि चाहिँ दोकानमा रहेछ, के थाहा हो आमा।
त्यो त छैन त, यो छोडेर दिँदैन होला।
भयो भने त्यो पनि उठाइदिने।
दुइटै उठाउनु।
मोबाइल छैन तपाईँको?
लोड पनि पुग्छ पो विकास भाइ है? कहाँ हो यो? राम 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 राम, यो त ल ल हेर्नुहोस् है, हेर्नुहोस् यस्तो छ कि यस्तो छ, के गर्ने यार, जिन्दगी गुजारा चलाउन एकदम यस्तो पाखामा के कसरी आउँछ त सुँगुर दाम मिल्यो भने यहाँ तपाईँको जिम्मा है निकालिदिने। ल हेर्नुहोस्, यसरी बस्नुपर्ने अवस्था हाम्रो देशको भौगोलिक अवस्था होइन, जहाँ छ आफ्नो पुर्खा जिजुबाजेले गर्दै आउनुभएको त्यस्तोमै गरी खाने हो। ल हेर्नुहोस्, यहाँ तल चाहिँ एकदम राम्रो ठाउँ रहेछ, फेरि ऊ तल पारी हेर्नुहोस्। त्यस्तै हामी चाहिँ यसरी यस्तो बिकट ठाउँमा पनि हामी यसरी चाहिँ सुँगुरहरू कलेक्सन गरेर हामी चाहिँ सप्लाई गर्ने गर्छौँ। ल हेर्नुहोस् खोजमा हजुर के सानो हुँदैन? आयो हो, आयो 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 आयो, क्या दामी बाटो हो त्यो तलको, कहाँ जाने बाटो यार? मारे कटरे आम्मामा सर र पिच हो भाइ। आम्मामा यस्तो दामी के बाटो यार, सरर है, दामी छ दामी। ल कस्तो छ? सानो? ओहो, अनि यत्रो बाटो खाइयो त हौ। खै त्यो छाडै बस्दो रहेछ नि, त्यत्रो छैन नि हौ भाइ, त्यत्रो छैन नि, धेरै सानो पातलो पनि रहेछ। यसरी है यो ढुङ्गाको ओडारमा है। आम्मामा ल विकास भाइ खोइ यो समात्नु समात्नु, मेरो मोबाइल क्यामेरा भिडियो हुँदैछ।
नछुने र त्यो हो क्या, यो त्यो छाडा।
ल
ल यो ढुङ्गा पनि देखाउनु, यो चाहिँ भनेको एकदम अर्ग्यानिक पलाइ होइन,
ल अर्ग्यानिक तरिकाको होइन बङ्गुर पालै। यो चाहिँ ढुङ्गा मुनि। ल खोर पनि।
ढुङ्गाको मुनि खोर नचाहिने, यो जङ्गलैभरि कुद्ने।
यो हाँडी घोप्टेलाई चाहिँ प्योर वनस्पतिमा चाहिँ घिचेको हो। यो काठमाडौँमा जसको मुखमा पर्छ नि यो हाँडी घोप्टेको मासु
यो ओरिजिनल रहेछ नि खोर पनि के, यत्रो ढुङ्गा हेर्नु।
यो केही गर्नु नपर्ने।
दाम मिल्यो भने हालिदिउँ न, बिचरा आइहाल्यो।
आइहाल्यो।
सुँगुर त पातलो पनि छ, सानो है, सबैभन्दा दुब्लो यहीँको रहेछ भाइ।
त्यो पातलो चाहिँ पातलो 45 किलोको होला,
यो माथिको जत्रो भयो भन्यौ कि, तर त्यत्रो त छैन।
दुब्लो पनि छ।
सबैभन्दा लास्ट सुँगुर यही रहेछ। अब यहाँसम्म आइहाल्यौँ। अनि मैले चाहिँ अब दाम मिल्यो भने हालिदिन्छु भनेको, अब किनभने विशेष गरेर यो चाहिँ यो ओडार मुनि राखिएको सुँगुर, यसलाई चाहिँ अलिकति यस्तो आम्मामा, यो त मैले कहाँ कहाँ पो देखाएको थिएँ हौ यस्तो पालन त, यस्तो छ। ल हेर्नुहोस् है साथीहरू, अब दाम मिल्यो भने बिचरा भाइले माथिबाट ल्याउनु भयो, हाइवेबाट बोलाएर है। यस्तो ठाउँमा आइयो, एकदम यो उकालो छ, माथि माथि जानुपर्ने है। अब हामी चाहिँ किनिदिउँ न त, अब आवश्यक पनि होला घर खर्च चलाउनलाई है। व्यापारीहरू आइसकेपछि यसो किनिदिनु भयो भने केही गर्ने विचार सोच विचारहरू हुन्छ, आफ्नो व्यवहार धान्ने होइन, त्यो हिसाबले पनि हेर्नुपर्छ। र माल दाम मिल्दाखेरि त्यस्तो छि भन्ने खालको छैन, यतिको चलाउन सकिन्छ भनेर अब हामी चाहिँ सल्लाह गरेर लाने नै हो। अब दाम मिल्छ मिल्दैन है मित्रहरू। ल हेर्नुहोस् मित्रहरू, यस्तो अब यस्तो बाटो उकालो। अब हामी लगभग जाउँला, किनभनेदेखि यो मिल्यो भने 15वटा हुन्छ नि भाइ, 15वटा हुन्छ। अब ब्डाङ बुडुङ ब्डाङ बुडुङ पर्सिको लागि पनि राख्नुपर्छ क्या विकास भाइ, त्यो तिनवटा छ नि। अब पर्सि हाल्दाखेरि पनि ल आयो आयो गाडी, ल है हाल्ने भए हाल्नु है भन्ने बाटो पनि राख्नु पऱ्यो होइन। ए मुला, पैसा कमाउन चाहिँ गाह्रै छ हौ। राम राम राम, यस्तो बाटोमा झरियो र हामी यस्तो बाटोबाट चाहिँ उक्लिरहेको अवस्था छ। ल हेर्नुहोस्, घरहरू, पाठाहरू प्रायः जसो चाहिँ सबैले पाल्नुहुन्छ है। यस्तो छ। हामी अझै पनि यसरी बसोबास गर्नुपर्ने हाम्रो बाध्यता छ। हुन त मेरो पनि यस्तै हो, माटोकै घर हो, अलिकति बाटोघाटोको चाहिँ सुविधा छ। चिडिक्क जहाँ जन्मियो जहाँ हुर्कियो त्यहीँ रमाइलो। मकै मजाले उम्रिरहेको अवस्था छ बारीमा। एकचोटि त्यहाँको हेरेर जानु पर्यो क्या अघिको। र यत्रो यत्रो पाठा किनेर उहाँहरूले बजारबाट 5000 रुपियाँ गोटा ल्याउनु भएको अरे। ल हेर्नुहोस् मित्रहरू, यत्रो पाठा किनेर यत्रो बनाउनुहुन्छ। 24,000 दिएको यसको, छोटै तर मोटै भएको कारणले है। ल अनि यो चाहिँ मलाई अचम्म लाग्यो, यत्रो पाठा त हाम्रोमा त दुध खाँदै हुन्छ, 15 दिनको हुन्छ। ल अब लाग्यो, लोड पनि पुग्यो। ल है मित्रहरू, अब हामी चाहिँ सरर घर फर्क्यौँ बाइकमा।
नै भनेको नि।
अब यो धनकुटा निगाले भन्ने ठाउँमा चाहिँ आउनु पर्दो रहेछ। यसरी सुँगुर किनेपछि डिउ पनि फ्रीमा खुवाउने।
यहाँ कस्तो पो?
पैसाहरू चाहिँ दाजुको हो, खुवाउनु चाहिँ हामीले हो।
पैसा चाहिँ हाम्रो अनि फ्रीमा।
निगाले वनमा च्याकुरा कराउने
सबैलाई हाल्नु न, सबैलाई।
धनकुटा निकालेको पर पठाऊ, त्यो त जितपुर निकाले भन्छ।
ए जितपुर निगाले, जितपुर।
बाचुन्जेलसम्म हाँसेर।